चंगाइ सुरु हुन दिनुहोस्। जय मसीह। आज मङ्गलबार मार्च 26 तारिक चैत 11 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 30:2 पद, जसमा लेखिएको छ, हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हामी कुनै महत्त्व नभएका कुराहरूको बारेमा कति सजिलै कुरा गर्छौँ, तर जब हाम्रा डर, हाम्रो एक्लोपना, हाम्रो दोषभाव वा प्रेम गरिनुपर्ने हाम्रो खाँचोको बारेमा कुरा गर्ने समय आउँछ, हामी सिपी किरा जस्तै मुख बन्द गर्छौँ। कहिलेकाहीँ हामी सुन्न पनि नसके झैँ अभिनय गर्दछौँ। जैविक सत्यता चाहिँ के हो भने हामी आफूले सुनेका कुरा मन पराउँदैनौँ। तपाईँले आफ्नो पति वा पत्नीले उनलाई तपाईँको समय बढी चाहिन्छ वा तपाईँका छोराछोरीले म तपाईँलाई माया गर्छु भनेको सुन्नुभयो र तपाईँले त्यसप्रति कुनै प्रतिक्रिया नजनाउँदा उनीहरूले सुस्केर हालेको पनि सुन्नुभयो। तपाईँ भाग्नुभयो र लुक्नुभयो किनकि तपाईँलाई उनीहरूले मागेको कुरा कसरी दिने भन्ने थाहा भएन वा तपाईँले मूल्य चुकाउन चाहनु भएन। हामी सबैका लुक्ने ठाउँहरू छन्, जस्तै हाम्रा जागिरहरू, हाम्रा आदतहरू वा सम्बन्धहरू, जसले कुनै भावनात्मक इमान्दारिताको माग गर्दैनन् अनि त्यसको परिणामस्वरूप हामी भित्रभित्रै भावना गुम्साई बस्छौँ। तर हाम्रो यस्ता भाग्ने संयन्त्रले हामीलाई मौनताको चक्रभित्रभित्रै बन्दी बनाउँछ। परमेश्वरले तपाईँलाई महसुस गर्न, स्पर्श गर्न र भावना व्यक्त गर्ने आवश्यकतासहित सृष्टि गर्नुभयो। तपाईँ कहिलेसम्म मुखौटाको पछाडि लुकेर रहन र आफ्ना कुरा नभएका खाँचो र अव्यक्त भयलाई इन्कार गर्दै बस्नुहुन्छ? परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन। उत्पत्ति 2:18 पदमा। यदि तपाईँले आफ्नो भावनाहरूलाई इन्कार गरिरहनुहुन्छ भने तपाईँले असल सम्बन्धको आनन्द कहिले अनुभव गर्नुहुने छैन। दाउदले आफूले कमजोर, निराश, क्रोधित वा प्रेमको खाँचो महसुस गरेको कुरा परमेश्वरको सामु स्वीकार गर्न कहिले डराएनन्। उनले भने भजन सङ्ग्रह 61:2 पदमा, जब मेरो हृदय व्याकुल हुन्छ म तपाईँको पुकारा गर्छु। यदि तपाईँ आफ्ना कुरा अरू कसैलाई व्यक्त गर्न सक्नुहुन्न भने परमेश्वरसँग कुरा गरेर सुरु गर्नुहोस्। उहाँले दाउदको निम्ति जे गर्नुभयो तपाईँको निम्ति पनि गर्न सक्नुहुन्छ। त्यसै कारण आज उहाँतर्फ फर्कनुहोस् र चङ्गाईको प्रक्रिया सुरु हुन दिनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।